यहोशू-१५ अध्याय। यहूदाको भाग। यहूदाका कुलको भाग तिनीहरूका वंश वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको जाडस्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रबीमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उँभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्रको खोलामा निस्किएको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्व सिमाना खारा समुद्र यर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना यर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेतहोग्लामा चढाउ भई बेत अराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबीरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मीमका उकालोको सोझै गिलगालतिर लागेका थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्किएको थियो। फेरि त्यही सिमाना बेनहिन्नोमको बेसी भएर यबूसी अर्थात् यरूशलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किर्यत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेइर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्किएको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर यबनेलमा निस्की यो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहूदाका सन्तानका तिनीहरूका वंशअनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भएअनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहूदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किर्यत अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट 3 जना अनाकी सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किर्यत सेपेर थियो। कालेबले भने, जसले किर्यत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्निएल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहूदाका कुलको अधिकार तिनीहरूका वंश वंशानुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहूदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए: कब्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, यितनान, जिप, तेलेम, बालोत, हासोर हादाता, किरियोत हेस्रोन, जो हासोर हो, अमाम, सेमा, Moladah, Hazargaddah, Heshmon, Beth Pelet, Hazar Shual, Beersheba, Biziothiah, Bala, Iim, Ezem, Eltolad, Chesil, Hormah, Ziklag, Madmannah, Sansannah, Lebaoth, Shilhim, Ain र रिमोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ Eshtaol, Zorah, Ashnah, Zanoah, Engannim, Tappuah, Enam, Jarmuth, Adullam, Socoh, Azekah, Shaaraim, Aditaim, Gederah र गदेरोतेम तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। Sanan, Hadashah, Migdalad, Dilan, Mizpah, Joktheel, Lachish, Bozkath, Eglon, Cabbon, Lahmam, Kithlish, Gederoth, Bethdagon, Naamah र मक्केदा तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। Libnah, Ether, Ashan, Iphtah, Ashnah, Nezib, Keilah, Achzib र मारेसा तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन, एक्रोनदेखि पश्चिमतिर अश्दोदका नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरू समेत अश्दोद, त्यसका सहरहरू र बस्तीहरू समेत गाजा, त्यसका सहरहरू र बस्तीहरू समेत मिश्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, यतीर, सोको, दन्ना, किर्यत सन्ना जो दबीर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तप्पुह, अपेका, हुम्ता, किर्यत अर्बा जो हेब्रोन हो र सिओर तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जिप, युत्ता, इजरायल, योकदाम, जानोह, कैन, गिबा र तिम्ना तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हलहुल, बेतसर, गदोर, मारात, बेत अनोतर र एल्तकोन तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किर्यत बाल जो किर्यत यारिम हो र रब्बा तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत अरबा, मिदिन र सकाका, निब्सान, नुनको सहर र एनगद्दी तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरूशलेमका बासिन्दा यबूसीहरूलाई त यहूदाका सन्तानले धपाउन सकेनन्। ती यबूसीहरू आजको दिनसम्म यरूशलेमका यहूदाका सन्तानसँगै रहेका छन्।